सो यही कुरा, यही टाइपको प्रहरी, यही भूमिका तपाईँले चाहिँ मेरो देख्नुहुन्छ कि जे जे भइरहेको छ चलचित्रमा, त्यसमा मैले सही नेतृत्व दिइरहेको छु कि छुइनँ, भइरहेको चिजलाई सही तरिकाले हेरेर त्यसको नतिजा ल्याउन सकिरहेको छु कि छुइनँ। सो त्यति मात्रै हो सिमिल्यारिटी। जुन एउटा प्रहरीले गर्नुपर्ने दायित्व छ, त्यही नै प्रहरीको रोल मैले गरिरहेको छु। तर त्यो भन्नेमा हामीले अहिले भइरहेको रेभोल्युसनलाई होइन, यो फिल्ममा पनि त्यस्तै छ, त्यो छ, त्यो वेमा चाहिँ जोड्न मिल्दैन जस्तो लाग्छ। त्यो भयो भने चाहिँ हामी अलिकति सेल्फिस हुन्छ जस्तो लाग्यो। अहिलेको यो मुभमेन्टलाई हाम्रो फिल्मको लागि युज गर्न खोजेको जस्तो देखिन्छ। त्यो चाहिँ कुनै पनि एङ्गलमा चाहिँ त्यो चाहिँ मेल चाहिँ खाँदैन फिल्ममा।
जस्तै यहाँले प्रहरीको भूमिका निभाइरहँदाखेरि कुँवर चाहिँ कतिको टाइट, कतिको क्रुर हुनु पर्दो रहेछ शासनको लागि चाहिँ, त्यो सुरक्षाको लागि चाहिँ?
टाइट भन्दा पनि प्रहरीको चाहिँ जतिखेर पनि आँखा, नाक, मुख सबै खुला हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। हरेक चिजलाई हरेक एङ्गलबाट हेर्न सक्नुपर्छ, किनभने कुनै चिज सही हो या गलत हो भनेर एउटा मात्रै चिजले प्रस्टाउँदैन नि त। हामीले विभिन्न ओपिनियन्सहरू पनि लिन सक्नुपर्छ, विभिन्न एरियाजबाट, दृष्टिकोणबाट हेर्न सक्नुपर्छ। कहिलेकाहीँ हामी भन्छौँ नि, चोरलाई पक्रिनुको लागि चोर जस्तै भएर सोच्नुपर्छ। सो यो सबै चिज चाहिँ गर्न सक्ने, म आफ्नो पावरलाई मिसयुज गर्दिनँ भन्ने एउटा फर्स्ट अफ अल त्यो नियति हुनुपर्छ र जे सही हो त्यसलाई म सही करार गर्छु र जे गलत हो त्यसलाई म गलत करार गर्छु भन्ने त्यो एउटा नियत चाहिँ हुनुपर्छ।